भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
सम्पूर्ण धर्मगुरुजीहरू, पत्रकार बन्धुहरू, अन्य अतिथिजीहरू र प्रभु येशूको आस्था र प्रभु येशूलाई अँगाल्नुभएका अथवा स्वीकार्नुभएका अथवा मान्नुहुने सबै आदरणीय सहभागी दाजुभाइ दिदीबहिनीहरू, आज साँच्चीकै कोहलपुरमा एउटा नौलो अनौठो लागेको छ मलाई। त्यो अनौठो भने के हो भने विभिन्न समूहमा विभिन्न गाउँहरूमा आफ्ना सङ्गठनहरू निर्माण गर्दै प्रभु येशूप्रतिको आस्था जगाउँदै सबैलाई सङ्गठित गर्दै रहनुभएका विभिन्न 48 समूह आज एकजुट भएर एक ठाउँमा कोहलपुरमा प्रभु येशूको स्मरणमा, प्रभु येशू जन्मिनु भएको स्मरणमा आज शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेर यहाँ हामी यति सबै जम्मा भएको देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो देश नेपाल विभिन्न जात जाति भाषा भाषी लगायत विभिन्न धर्महरूमा आस्था राख्ने विभिन्न समूहहरूको यो साँच्चीकै एउटा फुलबारी हो र हाम्रो देशको संविधानले पनि धर्मनिरपेक्षतालाई स्वीकार गरेको छ र हाम्रो देशमा धेरै धर्म मान्ने मानवहरूको यो बस्ती हो र हामी विभिन्न धर्म भाषाभाषी जात जाति साँच्चीकै एउटा फुलबारी हुँदा पनि सबैको एकताबद्ध, सबैको साँच्चीकै एउटा फुलबारीकै रूपमा स्वीकार गरेर सबै एक आपसमा मिलेर बसेको यो देशका हामी जनता यो देशमा शान्ति सुव्यवस्था कायम गर्दै नयाँ संविधानले दिएका आफ्ना हक अधिकारहरूलाई पालना गर्दै देशको ऐन नियम कानुनको आधारमा अगाडि बढ्दै हामी आफ्ना आस्थाका समूहबाट अगाडि बढिरहेका छौँ। र मैले साँच्चीकै यहाँनिर यहाँहरूसँग यो शुभकामना आदान प्रदान कार्यक्रममा आफ्ना भनाइहरू राखिरहँदा यो कोहलपुर नगरपालिका एरियाभित्र रहने हामी सबै विभिन्न जात जाति भाषाभाषी विभिन्न धर्म अँगालेका हामी सबैले हामी यहाँ छौँ र हामीले अब यो कोहलपुरलाई पनि जत्तिकै प्रभु येशूको आस्थामा अगाडि बढिरहँदा हामी शान्ति चाहन्छौँ, हामी साँच्चीकै एउटा असल परिवार चाहन्छौँ, हामी सभ्य समाजको निर्माण गर्न चाहन्छौँ। त त्यसको साथै हामी यो कोहलपुरको पनि एउटा असल कोहलपुर निर्माणको बाटोमा अगाडि बढ्न पनि चाहन्छौँ। हामी यो यहाँ बस्ने तमाम भाषाभाषी जात जाति र धर्मावलम्बीहरू एकसाथ एकजुट भएर यो कोहलपुरलाई साँच्चीकै एउटा सुन्दर कोहलपुरको निर्माण गर्न पनि हामी चाहिँ लाग्न चाहन्छौँ र लाग्नु पर्दछ।
र प्रभु येशूले हामी सबैको इच्छालाई पुरा गर्नका निमित्त हामी आशा गर्छौँ प्रभु येशूले पुरा गर्नुहुनेछ। र यो प्रभु येशूको जन्म मैले बुझेअनुसार 9 गते भन्नुभएको छ, तर पनि उहाँको जन्मको हामी आजैदेखि आफ्ना विभिन्न कार्यक्रमले उहाँलाई स्मरण गर्दै, उहाँलाई सम्मान गर्दै, उहाँको आराधना गर्दै अगाडि बढिरहेका छौँ। र यो शुभकामना सबैमा शान्ति, सुव्यवस्था, सुस्वास्थ्य, दीर्घायु हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। र प्रभु येशूले यो सबै हाम्रा भलाइलाई, हाम्रा आशा भरोसाका केन्द्र भएको हुँदा पुरा गर्नुहुनेछ भन्ने पनि मैले आशा गर्दछु। र सुख शान्ति अमन चयनको शुभकामना राख्दै अब आइन्दा हामी एक आपसमा मिलेर अगाडि बढ्ने र स्थानीय सरकारको हैसियतबाट मैले यहाँनिर आफ्ना भनाइहरू राख्नु पर्दा सबै हाम्रो नगरपालिकाभित्र सबै धर्मका स्थानहरू छन्, मठ मन्दिरहरू छन्, गुम्बाहरू छन् र मस्जिदहरू छन्। सबैलाई समान रूपले हामी चाहिँ सम्मान गर्छौँ र हाम्रो धारणा त्यो छ। र हामी जे जसरी चाहिँ सक्छौँ सबैलाई समान रूपले हेर्ने र आफ्ना योजनाहरू अगाडि बढाउनेमा पनि कुनै फरक गर्ने छैनौँ भन्ने आफ्ना भनाइहरू राख्दै फेरि पनि प्रभु येशूले हामी सबैमा सुशान्ति, सुख शान्ति, समृद्धिको बाटो देखाउनुहुनेछ भन्दै मेरा आफ्ना भनाइलाई अन्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।